नमस्कार, म कृष्णप्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमा अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्रीकौशिकान्वयपयोनिधिपूर्णचन्द्रं श्री सौम्यनन्तगुरुवर्यपदाब्जभृङ्गम् अष्टाङ्गयोगनिपुणं चरमार्थनिष्ठ्यं भक्त्या भजामि महितं कमलाक्षसूरिम्। आजको दिन यहाँहरू सबैको मंगलमय होस्। आज मिति 2077 साल असोज महिना 2 गते शुक्रबार, तदनुसार सेप्टेम्बर 18 तारिक सन् 2020, नेपाल सम्वत 1140, अनलाथ्व सूर्य दक्षिणायन शरद ऋतु प्रमादी नाम संवत्सर अधिक आश्विन शुक्ल पक्षको आज प्रतिपदा तिथि 2 बजेर 46 मिनटसम्म रहेको छ। उत्तरा फाल्गुनी नक्षत्र, शुभ योग बालव करण आनन्दादि योगमा आज शुभ योग परेको छ। सूर्योदय बिहान 5 बजेर 51 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 3 मिनटमा हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कन्या राशि हुनेछ। चन्द्रमाको स्वरूप आज कालो, चन्द्रमाको वास दक्षिणी दिशा। यात्राको सिलसिलालाई हो भने आज पूर्व दक्षिणी दिशालाई उत्तम मानिएको छ। आजको दिन विशेष गरेर आज सर्वाधिक गमन नक्षत्र आउनेछ। चारै दिशा यात्राको लागि शुभ साइत रहेको दिन हो। आजबाट मलमास प्रारम्भ भइरहेको छ। यो मलमासमा कुनै पनि शुभ कार्यहरू गर्न वर्जित गरिएको छ। कुनै नवविवाहिता वधु हुनुहुन्छ, विवाह गरेको पहिलो पटक यो मलमास लागेको छ भने घरमा बस्नु हुँदैन, माइतमा जानुहोला। यो मलमास बार्नै पर्छ नवविवाहिता वधुहरूले। र त्यस्तै आजको लागि सामान्य काम गर्ने सिलसिलामा हुनुहुन्छ भने यहाँलाई विशेष आज जौ खाएर काम गर्नुहोला। शुभ साइत 8 बजेबाट 10 बजे, अशुभ समय 10:30 बजेबाट 12 बजेसम्म राहुकाल। कपाल काट्नुभयो भने 11 महिना आयु बढ्नेछ। आज तुलसी पत्र भने नटिप्नुहोला। आजको दिन शरीरमा तेल नलगाउनुहोस्, विपत्ति आइलाग्ने भय हुन्छ। र नयाँ कपडा लगाउनु अति राम्रो, मित्र बढ्नेछन्। भगवानलाई नैवेद्यको रूपमा चिनी चढाउनु भयो भने ग्रह बाधाले छोड्दछ। र आज वस्त्र भने सेतो वस्त्र धारण गर्नुहोस्। आज बारको स्वरूप सेतो छ, चन्द्रमाको स्वरूप आज कालो रहेको छ। आज मलमास भगवान विष्णु नारायणको यो मलमास रहन गएको छ। आजका देवता रहनु गएको छ। आज विष्णु भगवानको आजको दिन हो। अब यो 30 दिन प्रत्येक देवताको दिन हुनेछ। आज विष्णु भगवानको दिन, ओम विष्णवे नमः भनेर आज भगवान विष्णुलाई मलमासमा विष्णु भगवानको प्रथम दिन आज रहेको छ। प्रस्तुत छ मेषादि 12 राशिको राशिफल। मेष राशि, समय अति उत्तम चलेको छ। आजको दिन तपाईको लागि राम्रो दिन हो। आज धन सम्पत्ति प्राप्त होला, ठुला ठुला काम बन्लान्, गाडी वाहनको योग अथवा कल कारखाना ठुला ठुला कारोबारले सफल साथ दिने, जग्गा जमिनको योग देखिएको छ। समग्र दिन फलदायी हुनेछ। शुभ रङ आज यहाँको हरियो, शुभ देवता भगवान विष्णु। वृष राशि, समय तपाईको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। सानोतिनो उल्झनको सामना गर्दै अगाडि बढ्नु पर्ला। ध्यान दिएर काम गर्नुभयो भने राम्रो उन्नति प्रगति हुनेछ। हेलचेक्राइ नगर्नुहोस्, तपाईको दिन आज सफल हुने देखिएको छ। शुभ रङ सेतो, शुभ देवता भगवान पद्मनाभ। मिथुन राशि, समय अत्यन्त दिव्य ग्रहहरू हुन्, तर कार्यक्षेत्रमा अलिकति केही अप्ठ्यारो पर्न पनि बेर लाग्दैन। काममा अलिकति उतार चढाव तलमाथि भइरहला। कतै लाभ कतै हानि, कतै सुख कतै दुःखको सामना गर्नु पर्ला। ध्यान दिएर काम गर्नु, विचार पुर्याएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। शुभ रङ हरियो, शुभ देवता भगवान त्रिविक्रम। कर्कट राशि, समय अत्यन्त दिव्य ग्रहहरू चलेका छन्। तपाईलाई आज कुनै महत्त्वपूर्ण कार्यमा सरिक हुने अवसर जुट्ला। आज सभा सम्मेलन होस् अथवा सामाजिक कार्य होस् अथवा कुनै राम्रा कार्यमा सहभागी हुने अवसर जुटेको छ। दिन राम्रो छ, सोच्याएका काम पूरा हुनेछन्। शुभ रङ यहाँको आज सेतो, शुभ देवता भगवान गणपति। सिंह राशि, समय राम्रै देखिएको छ। तपाईको पराक्रम बढ्दै जाला, अधुरा काम पूरा होला र धन आर्जन गर्ने अवसर, मान सम्मान पनि प्राप्ति हुने शुभ दिन यहाँको रहनेछ। शुभ रङ आज यहाँको खैरो, शुभ देवता भगवान पद्मनाभ। कन्या राशि, समय मध्यम रूपमा गुज्रिएको छ। विचार पुर्याएर काम गर्नुभयो भने राम्रो उन्नति प्रगति होला। कुनै कुनै कामले राम्रो साथ दिने, कुनै कुनै काम अलिकति गडबड हुन सक्छ। सतर्कतापूर्वक गरेका काम सफल हुनेछन्। शुभ रङ आज यहाँको प्याजी, शुभ देवता भगवान नारायण। तुला राशि, समय आजको दिन ग्रह गोचर के प्रतिकूल देखिएको छ। सानोतिनो कामले पनि तपाईलाई अलिकति धोका दिन सक्छ। आज भाग्य ओझलमा पर्न सक्ने दिन हो। अरूले तपाईलाई अलिकति धोका दिन बेर लाग्दैन। हरेक क्षेत्रमा ध्यान दिनुहोला। शुभ रङ आज यहाँको रहेको छ घिउ रङ, शुभ देवता भगवान दामोदर। वृश्चिक राशि, समय ग्रह स्थिति अत्यन्त राम्रा ग्रहहरू छन्। तपाईको आज पद प्रतिष्ठा मान सम्मान बढेर आउला। नोकरीमा हुनुहुन्छ भने आज अत्यन्त उत्साहित दिन हो र आज सामाजिक सेवाको लागि पनि राम्रो दिन देखिएको छ। व्यापार व्यवसाय फस्टाएर जाने, आज तरक्की उन्नति हुँदै जाने शुभ दिन रहेको छ। शुभ रङ यहाँको आज प्याजी, शुभ देवता भगवान श्रीराम। धनु राशि, समय आजको दिन तपाईको लागि राम्रो दिन हो। आज अरूलाई प्रभावित बनाएर तपाई सफल हुनुहुनेछ र आजको दिन तपाईको लागि धेरै उपलब्धि, प्रगतिमूलक सफल दिन ग्रहले देखाएको छ। शुभ रङ आज यहाँको पहेँलो, शुभ देवता भगवान नारायण। मकर राशि, समय तपाईको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। साढे साती शनि ग्रह छ। लेनदेनमा ख्याल गर्नुहोस्, खानपानमा ध्यान दिनुहोस्, यात्रामा विचार पुर्याउनुहोस्। अन्य क्षेत्र तपाईको राम्रो हुनेछ। शुभ रङ आज यहाँको खैरो, शुभ देवता भगवान माधव। कुम्भ राशि, समय तपाईको लागि भने अलिकति प्रतिकूल ग्रहहरू चलेको छ। तपाईले जति नै राम्रो गर्दा गर्दै पनि तपाईले राम्रो गरेका व्यक्तिलाई उल्टो अर्थ लाग्छ र जसलाई तपाईले सहयोग गर्नुहुन्छ त्यसैबाट घात हुन बेर नलाग्ने दिन छ। तपाईका आफन्त नै तपाईप्रति अलिकति राम्रो भावना देखाएका छैनन्। समाजमा तपाईको राम्रो छुट्टै पहिचान छ, तर घर परिवारमा अलिकति गडबड गडबड देखिन्छ। विचार पुर्याएर काम गर्नु राम्रो हुनेछ। शुभ रङ यहाँको खैरो, शुभ देवता भगवान गोविन्द। मीन राशि, समय अत्यन्त दिव्य ग्रहहरू चलेका छन्। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला। भौतिक सुख सुविधाहरू पनि प्रशस्त मिल्नेछ। दैनिक काम कारोबारबाट अनुकूल हुने भने यस्तो शुभ दिन यहाँको रहनेछ। शुभ रङ सेतो, शुभ देवता भगवान विष्णु। हवस् त प्रिय दर्शकवृन्द, आजको दिन यहाँहरू सबैको मंगलमय होस् भन्दै आजको विशेषमा म जोडिन गइरहेको छु। प्रिय दर्शकवृन्द, आजबाट अधिक मास अर्थात् मलमास, यसैलाई भनिन्छ पुरुषोत्तम महिना। यो महिनाका अहिले यो बढेको महिना हो। यो महिनाको नाम रहेको छ एउटा मलमास भनिन्छ, अर्को अधिक महिना भनिन्छ, अर्को भनिन्छ मलमास। मलमास, पुरुषोत्तम मास, अधिक मास, तीनटा नामले यो महिनालाई जान्न सकिन्छ।
र यो महिना भनेको मलमासको रूपमा भएको हुनाले, मल भनेको दूषित वस्तु भएको हुनाले यो महिनालाई नयाँ काम गर्नको लागि शास्त्रले निषेध गरेको छ। कुनै पनि विवाह, व्रतबन्ध, घर बनाउन, वास्तु सम्बन्धी पूजा गर्न, घरमा ठूला ठूला यज्ञ यागादिहरू लगाउन वर्जित गरेको छ। तर यो महिनामा यो पुरुषोत्तम मासको कथा सुन्नको लागि राम्रो, पुरुषोत्तम महिमाको कथा सुन्नको लागि अति उत्तम छ। यो महिनाका प्रत्येक दिनका एउटा एउटा कथाहरू रहन गएका छन्। यो पुरुषोत्तम महिनालाई अशुभ मानियो र यो पुरुषोत्तम महिना अत्यन्त चिन्तित भयो र भगवान नारायणसँग गएर उसले प्रार्थना गर्यो र तपस्या गर्यो। भगवान विष्णु नारायण प्रसन्न हुनुभयो र सबै महिनाका देवताहरू थिए। यो अधिक महिना मलमासका कुनै पनि देवता थिएनन् र अन्तिममा भगवानले भन्नुभयो, हे मलमास, तिमीलाई मलमास सबैले भने पनि तिमी अबदेखि पूज्य हुनेछौ। तिम्रो नामलाई मैले पुरुषोत्तम मास, पुरुषोत्तम भनिदिएँ भनेर वरदान पाएपछि यो महिनाको नाम पुरुषोत्तम रहेको छ। पुरुषोत्तम मासमा विशेष गरेर यो महिनामा भगवान पुरुषोत्तमको विशेष पूजा प्रत्येक दिन गरिने विधि रहन गएको छ। तर अन्य कार्यहरू गर्नको लागि भने वर्जित गरिएको छ। प्रिय दर्शकवृन्द, र आजका देवता हुनुहुन्छ भगवान विष्णु। ओम विष्णवे नमः। म प्रत्येक दिन प्रत्येक दिनका देवताको नाम यहाँहरू समक्ष राख्दै आउनेछु। आज विष्णु भगवानको पूजा आराधना गरेर यो मलमास प्रारम्भ गर्नुहोला। विष्णु भगवानलाई तुलसी चढाउनुहोस्। भगवान विष्णु नारायण भगवानलाई फुलहरू श्रृङ्गार अत्यन्त प्रिय हुन्छ। ओम विष्णवे नमः भन्दै जल चढाउनुहोस्, फुल चढाउनुहोस्, चन्दन अक्षत आदिले पूजा गर्नुहोस्, जौतिल चढाएर पूजा गर्नुहोस्। र सम्भव भए प्रत्येक दिन भगवानलाई मालपुवाको विशेष महत्व छ, अथवा अन्तिम दिनमा चढाउनुहोला। सम्भव भए प्रत्येक दिन मालपुवाको भोग लगाउने यो महिनाको विशेषता हो। हवस् त प्रिय दर्शकवृन्द, आजको दिन यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मंगलमय शुभकामना। वैवाहिक जीवनको वर्षगाँठ मनाउनु भएको छ भने दाम्पत्य जीवन सुखद बनोस्। कुनै शुभ कार्य गर्ने सोचमा हुनुहुन्छ भने तपाईँको कार्य सफल होस् भन्दै यहाँहरू समक्ष यहाँलाई चिना हेर्नु छ, वास्तु सम्बन्धी परामर्श गर्नु छ, केही घरमा केही खटपट परिरहेको छ भने यस्तो भएको छैन भने एकपटक मसँग अवश्य सम्पर्क गर्नुहोला। विभिन्न निदानहरू समस्याहरूको हल हुन सक्छ र चिना हेरेर यहाँहरूलाई समस्याको लागि शास्त्रमा बताए बमोजिम गराइन्छ भन्दै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। दक्षिण दिशातिर कपडा सुकाउनु हुँदैन। हवस् त प्रिय दर्शकवृन्द, भोलि 3 गते शनिबारको दिन रहन गएको छ। भोलि 3 गते शनिबार संविधान दिवस रहन गएको छ भन्दै म यहाँहरू समक्ष भगवान विष्णु नारायणको वन्दना गर्दै म बिदा हुन्छु। भगवान पुरुषोत्तम भगवानको वन्दनाका साथ म बिदा हुन्छु। ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो।